शुभकामना दिन चाहन्छु। मैले उद्घाटन सत्रमा धेरै कुराहरू भनेको थिएँ। हामीले जुन पनि तालिमहरू यो महिला सङ्घ उपप्रमुख कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ, विशेष गरेर यो दक्ष जनशक्ति उत्पादन गर्ने र व्यवसाय बनाउने उद्देश्य नै हो। त्यसले गर्दा यो तालिममा तपाईँहरू सहभागी जति हुनुभएको छ, यो तालिम पश्चात एक महिनासम्म सिक्नुभयो र यसलाई व्यावसायिक रूपमा नै अगाडि बढ्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। अब भोलि अब सिकिहाल्यो, अब घरको लागि भयो, कोही आफूलाई व्यक्तिगत रूपमा प्रयोग गर्ने, अब फ्यामिलीलाई मात्रै चाहिँ यो प्रयोग गर्ने, कार्यान्वयन गर्ने उद्देश्य चाहिँ हाम्रो होइन। किनभने अहिले चाहिँ यसको पनि राम्रो मार्केट छ। हरेक बिहा, पूजा, व्रतबन्ध, शुभ कार्य, अरू पनि कार्यक्रमहरूमा यो चाहिँ भिडियो गर्ने, भिडियोग्राफी, फोटोग्राफीहरूको राम्रो मार्केट छ। अझ अहिले यो पर्यटकीय क्षेत्रहरूमा पनि यसको राम्रो मार्केट चाहिँ बनाउन सकिन्छ। किनभने अहिले देखिराखेका छौँ कि कुनै पनि पर्यटकीय क्षेत्रहरूमा गयो भने यो फोटोग्राफीहरूले फोटा खिच्ने, त्यसपछि वाट्सएपमा पठाइदिने र तुरुन्तको तुरुन्त पैसा चाहिँ दिने। त्यसले गर्दा पनि उहाँहरूले चाहिँ राम्रो आम्दानी गरेको हामीले देखिराखेका छौँ। त्यसले गर्दा हाम्रो यो तिलोत्तमामा वनवाटिका छ, 52 कोटी छ, मोक्षधाम छ, सिंहेश्वर धाम छ र अरू पर्यटकीय क्षेत्रहरूमा पनि यो व्यावसायिक रूपमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो व्यवसाय पनि दर्ता गरेर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र विशेष।